झापा 5 भ्रम केही नपाल्नुहोस्, कुनै सहमति भएको छैन, कुराकानी पनि भएको छैन। यो बाहिर जो मिडियामा आएको छ, खास गरी सोसियल मिडियामा, यो गलत हो, भ्रामक हो। तपाईँ बोल्डली अगाडि बढ्नुहोस् भनेर मैले भनिसकेको छु। र निर्मल आचार्यलाई पनि, निर्मल आचार्य त धेरै पीडित भएको मैले त्यति महसुस गरेको होइन। रञ्जित तामाङ भने के हुन्छ कि के हुन्छ कि भनेर अलि बढी तनावमा भएको देखिन्थ्यो। आजदेखि त्यो तनाव मुक्त हुनुभएको छ, हुँदैन केही पनि, आफ्नै खुट्टामा उभिने हो भन्ने कुरा म क्लियर गर्न। राजतन्त्र फर्किँदैन नेपालमा, एकदम यो भ्रम पाल्नै हुँदैन, यो इतिहासमा मिल्काइसकेको चाहिँ प्रवृत्ति फेरि आउँछ भन्ने कुरा बेकारको कुरा हो। पहिलो कुरा, एमालेका अध्यक्ष केपी ओली झापा 5मा उठ्दै आएको क्षेत्र हो उहाँको। उहाँहरू अहिले पनि त्यहीँबाट उठ्ने निर्णय भइ नै सकेको छ, त्यो उहाँहरूको कुरा हो, त्यहाँ मैले धेरै भन्नु छैन। एमाले झापा 5मा केन्द्रित अहिले मात्रै भएको होइन, अध्यक्ष जहिले पनि झापा 5बाट उठेको हुनाले त्यो स्वाभाविक ठान्छु म चाहिँ, त्यसमा हाम्रो धेरै भन्नु केही पनि छैन। तपाईँले भनेको अर्को चाहिँ नेपाली कम्युनिस्ट पार्टीको संयोजक चितवन 3मा केन्द्रित भयो भन्ने कुरा बिल्कुल गलत कुरा भन्नुभयो तपाईँले। म गएको पनि छैन, निर्वाचन प्रक्रिया सुरु भएदेखि चितवन 3मा मैले वक्तव्य दिएर ल रेणुलाई जिताउन पर्यो पनि भनेको पनि छैन। रेणु आफ्नै कर्मले आफ्नै कामले स्थापित छन्, परिचित छन्, त्यो तपाईँहरूलाई पनि थाहा छ। म न गएको छु, न वक्तव्य दिएको छु, न इन्टरभ्यू दिएको छु, तर त्यहाँ चलिराखेको छ, बहस चलिराखेको छ, त्यो स्वाभाविक रूपमा चलेको ठान्छु मैले। र रेणु दाहालले त्यहाँ 9 वर्षमा गरेको काम नै उनको लागि प्रचारको मुख्य आधार भएको कुरा मलाई लाग्छ तपाईँहरूले देखिराख्नु भएको छ। त्यस कारण मलाई लर त्यहाँ जोड्नु जबरजस्ती गलत हुन्छ, म माथि अन्याय हो, त्यो रेणुमाथि पनि अन्याय हो, रेणुले गरेको कामप्रति पनि अन्याय हो भन्ने लाग्छ। दोस्रो त तेस्रो के भन्नुभएको थियो तपाईँले? ए राजतन्त्र फर्किँदैन नेपालमा, एकदम यो भ्रम पाल्नै हुँदैन, यो इतिहासमा मिल्काइसकेको चाहिँ प्रवृत्ति फेरि आउँछ भन्ने कुरा बेकारको कुरा हो। अब आज बिहान मात्रै मेरो झापा 5को हाम्रो पार्टीका युवा उम्मेद्वार रञ्जितसँग कुरा पनि भएको थियो फोनमा। भ्रम केही नपाल्नुहोस्, कुनै सहमति भएको छैन, कुराकानी पनि भएको छैन। यो बाहिर जो मिडियामा आएको छ, खास गरी सोसियल मिडियामा, यो गलत हो, भ्रामक हो। तपाईँ बोल्डली अगाडि बढ्नुहोस् भनेर मैले भनिसकेको छु। र निर्मल आचार्यलाई पनि, निर्मल आचार्य त धेरै पीडित भएको मैले त्यति महसुस गरेको होइन। रञ्जित तामाङ भने के हुन्छ कि के हुन्छ कि भनेर अलि बढी तनावमा भएको देखिन्थ्यो। आजदेखि त्यो तनाव मुक्त हुनुभएको छ, हुँदैन केही पनि, आफ्नै खुट्टामा उभिने हो भन्ने कुरा म क्लियर गर्न चाहन्छु। अर्को के भन्नुभयो अरे?
अर्को गौरीबहादुर कार्की।
ए त्यो आयोगको प्रतिवेदन समयमा नै आउनु पर्थ्यो, एकपटक सार्यो त्यो मान्न सकिने कुरा हो, गर्दा गर्दै भ्याइएन होला। दुई पटक पनि मोटामोटी त्यस्तै पर्यो कि भन्न पनि सकिने हो, तर तीन पटक र अझ अब लास्टमा चुनावपछि भन्ने कुरा गलत भएको छ भन्ने हाम्रो धारणा छ। त्यो गलत भएको छ, दोषी ठहर गरेर कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। जोसुकै भए पनि यो ढिलासुस्ती गर्ने, समय सार्दै जाने र अझ चुनावपछि पुर्याउने कुरा बिल्कुल सही भएको छैन। अब यो कुरा हामीले त सबै वामपन्थी देशभक्त र कम्युनिस्ट शक्तिलाई एकताबद्ध गर्ने भयो हामीले खुलेआम नै भनेका छौँ। तपाईँले भने जस्तै होस् भन्ने चाहन्छौँ हामी। यो तपाईँले ठिकै प्रश्न, मैले अब नीतिगत रूपमा त अघि नै भनिसकेको छु, हाम्रा सुरक्षा निकायप्रति हामी कुनै शङ्का गर्न चाहँदैनौँ। उनीहरूले यो निर्वाचनलाई स्वच्छ निष्पक्ष बनाउन र मैले त झन् नेपाली सेनाका प्रमुखसँग 26 गते रातभरि बसेर गरेको छलफलबाट नै नेपाली सेना देशका प्रति, लोकतन्त्रका प्रति, गणतन्त्रका प्रति चिन्तित छ भन्ने मैले त्यति बेलै महसुस गरेँ। त्यसकारण आशंकाको कुरा गर्नु उचित हुँदैन भन्ने लाग्छ। तर तपाईँले उठाए जस्तै मानिसहरूको मनमा यो असहज परिस्थितिको निर्वाचन भएको हुनाले कहीँ कतै गडबड हुन्छ कि भन्ने जनताको मनमा पनि छ, राजनीतिक दलका कार्यकर्ता नेताहरूको मनमा पनि भएको देखिन्छ। यो अवस्थामा मेरो निर्वाचन आयोगसँग, सरकारसँग, सुरक्षा निकायसँग पनि मेरो अलि गम्भीर अपिल, अनुरोध के हुन्छ भने मतपेटिकासँगै उम्मेद्वार र दलका प्रतिनिधिहरू पनि सँगै लाने व्यवस्था गरियोस्। ठिक छ, सुरक्षाको जिम्मेवारी लिने कुराका साथसाथै त्यो चाहिँ उम्मेद्वारका प्रतिनिधिहरू पनि सँगै रहने व्यवस्था गरियो भने आशंकाको कुनै ठाउँ हुँदैन। यो व्यवस्था गर्नको लागि सरकारसँग, निर्वाचन आयोगसँग र सुरक्षा निकायसँग पनि म विशेष रूपले अपिल गर्न चाहन्छु र यो कुरालाई हल्का रूपले नलियोस्, किनकि हामीले निर्वाचन मात्रै सम्पन्न गर्नु छैन, निर्वाचन पछि पनि देशलाई स्थायित्व दिनु छ, विकास र समृद्धितिर लिएर जानु छ। कहीँ कसैलाई शङ्काको ठाउँ नदिनको लागि हामी सबै चनाखो हुनुपर्छ भनेर मैले यो अपिल भने गम्भीर रूपले गर्न चाहन्छु। यो परिस्थिति जो बन्न गयो, 23 गते जो नरसंहार भयो, त्यसको निम्ति तत्काल सरकारमा रहेका पार्टीहरू, सरकारको नेतृत्व गर्ने एमाले केपी ओलीजी र शेरबहादुर देउवा त्यति बेला नेपाली काङ्ग्रेसको नेतृत्वले जिम्मेवारी लिनुपर्छ। उहाँहरू जिम्मेवारी लिन जो पन्छिनु भएको छ गलत भएको छ। पहिलो कुरा हामी त्यो कुरालाई प्रष्ट भन्न चाहन्छौँ। 24 गते आगजनी र लुटपाट गर्नेहरूलाई पनि कारवाही गर्नुपर्छ, त्यहाँ पनि हामी प्रष्ट छौँ। तर साथसाथै मैले के भन्न खोजेको भने यो संविधान, शान्ति सम्झौता अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ स्थापित गर्ने क्रममा त हामी 7 राजनीतिक दल र तात्कालीन नेकपा माओवादी मिलेर 12 बुँदे समझदारी गरियो। अनि 7 राजनीतिक दल र तात्कालीन नेकपा माओवादीले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरियो। मैले र गिरिजाप्रसाद कोइराला तात्कालीन, अहिले उहाँ हामीसँग हुनुहुन्न, र यो प्रक्रिया अगाडि बढ्यो। यो प्रक्रिया अझै पुरै टुङ्गिसकेका छैन, शान्ति सम्झौताका केही कामहरू अझै बाँकी छन् र यो संविधानको रक्षा गर्ने र संविधानमाथि, गणतन्त्रमाथि, सङ्घीयतामाथि, समावेशितामाथि यो देशमा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारूहरूले पाएका अधिकार खोज्ने खतराका विरुद्ध जाने क्रममा त हामी फेरि सबैसँग सहकार्य गर्छौँ भने अब मैले ती त हिजोका त हाम्रा सहयात्री हुन् नि, अहिले तत्काल 23 गतेका उनीहरू हाम्रा सहयात्री होइनन्। हामीले खबरदारी गर्दा गर्दै तपाईँहरूले यो अहङ्कार र दम्भ गरेर देशलाई दुर्घटनातिर लाँदै हुनुहुन्छ, खबरदार भन्दा भन्दै भयो। तर विगतको कुरा गर्दा र संविधान सभाको कुरा गर्दा त हामीले काङ्ग्रेस एमालेसँग पनि जरुरी पर्दा त सहकार्य गर्नुपर्छ भनेको मेरो गम्भीर, संवेदनशील र इमान्दार कुरालाई बङ्ग्याई टङ्ग्याई अहिले नै चुनावमा तालमेल गर्न खोज्यो प्रचण्डले। कुनै दिन प्रचण्डले मिल्यो भनेर एमालेसँग गर्यो भने पनि अनौठो मान्न पर्दैन भन्ने अहिले आउँदा आउँदै एउटा समाचार पढेँ मैले। यस्तो चाहिँ अचाक्ली चाहिँ गर्न भएन क्या, अर्थ लगाउने पनि हुन्छ नि, एउटा सीमाभित्र बसेर गर्नुपर्नेमा त्यस्तो केही होइन। फेरि पनि म दोहोऱ्याएर भन्छु, अहिले हाम्रो कसैसँग समीकरण सहमति हुनेवाला छैन। धन्यवाद। ल अब सकौँ है।
अब हामी करिब करिब यो प्रश्नको अन्तिमतिर जाँदैछौँ।
हजुर, अब मैले त अघि नै भने नि, हाम्रो कोसिस चाहिँ पहिलो पार्टी बन्ने, एक नम्बरमा आउनेमा छ हाम्रो कोसिस चाहिँ।
हिजो 60-70 सिट मात्र जित्छौँ भन्नुभयो, 60-70 सिट जितेर एक नम्बर भइन्छ त?
कहिले 60-70 प्रत्यक्षमा जितेपछि त 25-30 चाहिँ समानुपातिकमा आउँछ, अनि एक नम्बर भइँदैन त।
हिजो।
ल धन्यवाद है।